जेसीज एउटा राजनीतिक अर्गनाइजेसन हो कि भन्ने एउटा प्रश्न छ। अर्को जेसीज भन्दै गर्दाखेरि यो धर्मसँग पनि कहिलेकाहीँ हामी जोडिन्छ। जेसीज जेसीज भन्दै गर्दाखेरि धर्मसँग जोडिँदो छ। अर्को कुरा हैन, जेसीजलाई हामीले हेर्दै गर्दाखेरि के यो राजनीति हो कि यो कुनै धर्म हो कि भन्ने चाहिँ एउटा खालको अभिव्यक्ति चाहिँ मान्छेहरूको बिचमा हुन्छ। यो फरक फरक धारणा हुन्छ। तर स्पेसली जेसीज कुनै पनि राजनीतिक संगठनको भातृ संगठन पनि होइन र कुनै धर्मको प्रचार गर्ने एउटा धार्मिक संगठन पनि होइन। जेसीज सामाजिक रूपान्तरणका लागि आवश्यक पर्ने व्यक्तित्व विकास र नेतृत्व विकास गरेर हामीले एउटा युवालाई, एउटा व्यक्तिलाई जेसिसमा ल्याउँछौँ। त्यहाँ उहाँसँग भएको क्षमताको हामी अभिवृद्धि गर्छौँ, धेरैभन्दा धेरै क्षमताहरू ल्याउँछौँ, निखारपन ल्याउँछौँ र भोलि ती युवाहरूलाई हामीले समाजमा पठाउँछौँ, जसले गर्दा आज जेसिसको नेतृत्व गरेको युवा भोलि समाजमा गएर जुनसुकै ठाउँमा नेतृत्व गर्दा पनि हिजोको जेसिसमा लाग्नुभन्दा फरक नेतृत्व र जेसिसमा लागिसकेपछिको नेतृत्वको प्रभाव भोलि समाजमा त्यो ठाउँमा गइसकेको पर्छ। यस्तो खालको हामीले काम गर्छ। त्यही भएर यो कुनै पनि राजनीतिक संगठनसँग पनि आबद्ध पनि छैन। यहाँ जुनसुकै राजनीतिक दलमा आस्था राख्ने व्यक्तिहरू पनि जेसिसमा लाग्न सक्नुहुन्छ अनि जुनसुकै धर्म मान्ने धर्मावलम्बी व्यक्तिहरू पनि जेसिसमा लाग्न सक्नुहुन्छ। यो बिल्कुलै एउटा के हो भने सबैसँग स्वतन्त्र रूपमा जोडिन सक्ने र समाज परिवर्तन गर्नका लागि आवश्यक पर्ने व्यक्तित्व र नेतृत्व विकास गर्ने। तपाईँहरूको जुन खालको सामाजिक रूपमा यो खालको प्रश्न छ नि, प्रश्न उठ्नु पनि कतै हामी जेसिसले गरेको कार्य हो को कारणले गर्दा हो भनेर प्रश्न उठ्नु स्वाभाविक हो। र मैले अघि पनि भनिसकेको छु के छ भने यो कुनै पनि राजनीतिक सङ्गठनसँग आबद्ध छैन। यद्यपि के कुरा तपाईँहरूको माझमा प्रश्न उठ्दै गर्दा के हो भने जेसिसमा लाग्ने व्यक्ति यही समाजका व्यक्तिहरू र हामी राजनीतिबाट अछुतो कोही पनि छैनौँ। हामी कुनै न कुनै राजनीतिक दलसँग आबद्ध छौँ र हामी जेसिसमा लागिसकेपछि हामीसँग राजनीतिक रूपमा नजिक भएका साथीहरू हाम्रो साथीहरू हुन्छ, दैनिक जीवनमा हामी ती साथीहरू हुन्छ भने जेसिसमा लाग्दै गर्दा हामी जो हाम्रो नजिकको साथीहरू छ तिनै साथीहरूलाई हामीले जेसिसमा ल्याउँछौँ र ल्याउँदै गर्दाखेरि के हुन्छ भने तिनै साथीहरूको प्रभाव अलिकति पर्दाखेरि जेसिस राजनीति हो कि कुनै एउटा पार्टीसँग रिलेट छ कि भन्ने हिसाबले मान्छेले सोच्नु स्वाभाविक हो। प्रश्न आफैमा गलत होइन, तर यसबाट आउने सन्देश भनेको के हो भने यो राजनीतिक दलसँग आबद्ध होइन, तर जेसिस राजनीति भन्दा पनि सबै राजनीतिक दलका व्यक्तिहरू अटाउन सक्ने साझा सङ्गठन चाहिँ भएका युवाहरू, जति पनि युवाहरू हुनुहुन्छ, जति पनि 18 देखि 40 बिचका हुनुहुन्छ, तपाईँहरू यो जेसिसमा लाग्नुहोस्। म तपाईँलाई जेसिसमा लाग्न पनि आह्वान गर्दछु। तपाईँ जेसिसमा लाग्नुभयो भने तपाईँसँग भएको क्षमतालाई अझ अभिवृद्धि गर्छ यसले हो। म तपाईँहरूलाई के आह्वान गर्न चाहन्छु भने हामी गाडी घोडा इलेक्ट्रिक सामानहरू चलाउँछौँ, हामी बेला बेलामा मर्मत गर्छौँ होइन, बाइक चलाउन पर्यो भने हामी सर्भिसिङ गर्छौँ, तर हामी आफ्ना लागि व्यक्तिका लागि लगानी किन गरिरहेको छैनौँ त भने जेसिसमा लागिसकेपछि आफू व्यक्तिका लागि आफ्नो लागि लगानी गर्नु र जेसिसमा जति तपाईँ आफ्नो लागि लगानी गर्नुहुन्छ त्योभन्दा धेरै कुराहरू चाहिँ तपाईँ बिस्तारै पाउनुहुन्छ भन्ने चाहिँ आह्वान गर्न चाहन्छु।
हजुर।